आयोजक साथीहरू, यो भेलामा अहिलेसम्म धैर्य धारण गरेर आफूले हामी सबैलाई दीक्षित गर्ने अभिप्राय लिएर बसिराख्नुभएका प्राज्ञ कुमार सर, गुरुजी, सबै उपस्थित विद्वान विदुषीहरू, राष्ट्रप्रेमीहरू र सञ्चारकर्मी साथीभाइहरू र यदि जेनजी भाइ बहिनीहरू हुनुहुन्छ भने जेनजी भाइ बहिनीहरू पनि र ड्यासमा पनि आसीन साथीहरू, मैले कहाँबाट सुरु गरौँ जस्तो लाग्यो। धेरै कुराहरू छन्। राष्ट्रले समस्या भोगेको बेलामा कसका कारणले कसरी समस्या भयो र भोलि के हुँदैछ, हामी आज के गर्नुपर्ने अवस्था छ, त्यस विषयमा वास्तवमा छलफल गर्नको लागि आयोजन गरिएको यो कार्यक्रममा मैले बिहान आउँदा यो हलभरि सबै सहभागीहरू रहनु भएको देखेको थिएँ। र अहिले मैले देख्दैछु हल करिब करिब भरिएको छ। मैले आयोजक साथीहरूलाई पनि ध्यानाकर्षण गराउन चाहेँ, यो कार्यक्रम राम्रो हो, यस्तो कार्यक्रम राखिनुपर्छ, तर मैले एउटै वर्गको मान्छे मात्रै देखेँ। हामीले पृथ्वी तहको कुरा गरेर अहिलेको गणतन्त्रको विकल्पमा एउटा शक्ति, हिजो परास्त गरिएको शक्ति फेरि पनि लाई पनि फेरि स्थापन गर्नुपर्छ भन्ने मान्यतामा यो कार्यक्रम गरेको हौँ जस्तो लाग्छ आयोजक साथीहरूबाट। तर मैले के देखेँ भने साथीहरूमा आफू आफै बिचमा हामी यो हौँ र हामीले यो गरेका छौँ भनेर मात्रै पुग्ने एउटा त्यस्तो मनोवृत्ति वा मनोभाव हो कि जस्तो मैले देखेँ। मैले यसै क्रममा के भन्न चाहेँ भने केही साथीहरू बाहिर हुनुहुन्छ, हल बाहिर र बाहिर जाँदै पनि हुनुहुन्छ। तपाईँहरूले हामीहरूलाई आमन्त्रण गर्नुहुन्छ र हामीलाई बोलाउनुहुन्छ। हामीहरू आफ्नो समय, कामको समय छोडेर तपाईँहरूसँग विचार दिनको लागि र तपाईँहरूको विचार लिनको लागि हामी यहाँ आउँछौँ। तर तथापि ड्यासमा बस्ने साथीहरूको ड्यासमा बस्ने धैर्यता छैन, अडियन्समा बस्ने साथीहरूको अडियन्समा बस्ने धैर्यता छैन, अनि यही कोठा बाहिर गएर एउटाको कुरा अर्काले काट्ने, अर्को कुरो अर्कोले काट्ने, अनि त्यहाँ गसिपिङसम्म हुने, यो व्यथामा हामी ग्रस्त छौँ। अहिले पनि तपाईँ बाहिर रहने साथीहरू, तपाईँहरू गणतन्त्रको विकल्प चाहने मान्छेहरू हो भने तपाईँहरू तुरुन्त भित्र आउनुहोस्, होइन तपाईँहरू यही गणतन्त्रवादी, यही देश बिगार्नेवादीहरू हुनुहुन्छ भने घर जानुहोस्। जाडो छ, तातो भात खानुहोस्, तातो खाजा खानुहोस्, चिया खानुहोस्, कफी खानुहोस् अनि बस्नुहोस्। यस्तै भातमारा प्रवृत्तिले देश बिग्रेको हो। एक पेट खान पाएपछि बुद्धिजीवीहरू बिक्ने, वकिलहरू बिक्ने, न्यायाधीशहरू बिक्ने, डाक्टरहरू बिक्ने, शिक्षकहरू बिक्ने, अनि राजनेताहरूको त कुरै नगर्नु। यो देशमा यो रोग अहिलेसम्म बढ्दै गएको देखिएको छ। जेनजी भाइ बहिनीहरू पनि यहाँ एक दुईजना देखिराखेको छु मैले। जेनजी भाइ बहिनीहरूलाई कसरी छलियो, कस्तो षड्यन्त्रमा फसाइयो र अहिले बाटो बाटोमा रोएर हिँड्नुपर्ने किन बनाइयो, यी सबै कुराहरू गम्भीरताका साथ मन्थन गरिनुपर्ने ठाउँमा साथीहरू कोही बाहिर बसेर जम्मा भएका छन्, कुरा काटेका छन्, कसैलाई एकछिन बस्ने धैर्य छैन, मञ्चमा बसेर दुई शब्द बोलेपछि भागिहाल्नुहुन्छ, कामै देखाउनुहुन्छ, काम नभए मान्छे छ, हामी काम नभएर आएका हौँ होइन नि। मैले तपाईँहरूलाई भनिहालौँ, यो अवैध सरकारले, अवैध सरकार, हिजोको सरकार भ्रष्ट सरकार, तर हिजोको सरकार कानुनी सरकार, त्यो भ्रष्ट सरकारलाई जेनजीको नाममा लखेटिसके पछाडि पनि आएको सरकार कस्तो सरकार आउनु पर्थ्यो त्यहाँ धेरै नजाउँ, तर नटसेलमा मैले भन्न चाहन्छु तपाईँहरू समक्ष, यो कानुनले नचिन्ने नेपाली मूल वासीहरूले नचिन्ने, नागरिकहरूले नचिन्ने यो अवैध सरकार, यो स्वदेशी सरकार हो भनेर मैले भन्न सकेको छैन। मैले अहिले भर्खरै अघि म आउँदा आउँदै यही अवैध सरकारले अवैध रूपमा एउटै मात्रै धरोहर हिन्दूहरूको यो पाशुपत क्षेत्र पशुपति विकास कोषको सदस्य सचिव नियुक्ति अवैध रूपमा गरेको मुद्दामा अघि भर्खर हामीले यही बहस गर्यौँ। यो अवैध सरकारले एउटै मात्रै हिन्दूहरूको थलो धर्मको आस्थाको केन्द्र, त्यसमा पनि असर पार्ने काम हो कि भन्ने शङ्का यस कारणले पनि देखिएको छ कि यो नियुक्ति अवैध छ, यो सरकार अवैध सरकारले किन गर्यो? त्यसकारण यो माफ गरेको आदेश जारी गर्नुपर्छ, नत्र गल्ती हुन्छ है भनेर छोटो बहस गरेर हामी आएका हौँ। के आदेश गर्यो हामीलाई थाहा छैन। हामी त्यहाँ बस्नु पर्थ्यो, लामै बहस गर्न सक्थ्यौँ। तपाईँहरू यहाँ हुनुहुन्छ भनेर हामी आयौँ। अनि साथीहरूलाई मैले हेरेँ, यो प्रवृत्तिले हामीलाई त्यो विकल्पको खोजीको मैदानमा एउटा सफलताको बिन्दुतिर लान मद्दत गर्दैन। साथीहरू, तपाईँहरूले गर्नुपर्ने कुरा के हो भने सबै हामी त्यही गर्दैछौँ। म तपाईँलाई यो रोस्ट्रमबाट म पटक पटक मैले यसरी भन्ने गरेको छु। म सत्य र न्यायको खोजी अभियान नामक एउटा भ्रष्टाचार विरोधी अभियानलाई लिड गर्छु। हामीले के मान्यता राख्यौँ भने व्यक्तिगत रूपमा म गणतन्त्रवादी नै हो, म तपाईँलाई हिचकिचाउँदिनँ, यो मञ्चबाट म भन्न सक्छु। म गणतन्त्रको लागि धेरै नै लडेको मान्छे हो। विद्यार्थीकालदेखि पेसागत हिसाबले हिँड्दाखेरि पनि तपाईँहरू पनि कोही हुनुहुन्छ होला वा हुनुहुन्न मलाई थाहा छैन, पक्कै पनि हुनुहुन्छ। तर हामीले प्रमाणित रूपमा देख्यौँ यो गणतन्त्र खराब छ देशको लागि। त्यसकारण अहिले एउटा विकल्पको खोजीको आवश्यकता छ, देश जोगाउन छ। तपाईँहरू राजावादी भनेर कुरा उठाउनुहुन्छ, योवादी भन्नुहुन्छ। अघि त्रिपाठीजीले भनेर जानुभयो, राष्ट्रवादी कुरा गर्नुहोस्, राष्ट्र जोगाउन, राष्ट्र जोगाउन सकिन्छ भने सबै वाद त्यहाँ अटाउँछ। त्यो अटाउने काम गर्नु, त्यो अटाउने कामका लागि मैले अघि भने सत्य र न्यायको खोजी अभियानको मान्यता के हो भने गणतन्त्रले देश कोपरेर खाएको छ, बिगारेको छ। गणतन्त्रले वास्तवमा देश चलाउन जिम्मेवारी दिने मान्छेहरूलाई भ्रष्टाचारमा डुबाउन मद्दत गरेको छ। त्यो भ्रष्टाचारका मुद्दाहरू उठेर जाँदाखेरि यदाकदा न्याय भएको अवस्था बाहेक अदालतले संस्थागत रूपमा भ्रष्टाचारहरूको संरक्षण गरेको छ न्यायाधीशहरूले। यो अवस्था छ, यो अवस्था विद्यमान छ। त्यसकारण हाम्रो मान्यता के हो भने कुनै वादवादीको कुरा नगरिकन एउटा राष्ट्रवादी भावनालाई जोगाउनलाई, राष्ट्र जोगाउनका लागि एउटा वैकल्पिक शक्तिको खाँचो छ। त्यो राजनीतिक शक्ति, त्यो वैकल्पिक राजनीतिक शक्ति कसले दिन सक्छ? तपाईँहरूमध्ये कोही हुनुहुन्छ? म पछाडि लाग्न तयार छु। म त्यो सक्दिनँ अहिले व्यक्तिगत रूपमा, मसित त्यो पूर्वाधार छैन। तपाईँहरू कोहीसित छ जनताको छोरा र छोरीहरू भने हामी पछाडि जान आउन तयार छौँ, तपाईँहरूलाई साथ दिन तयार छौँ। कोही हुनुहुन्छ? हामीले देख्यौँ गणतन्त्रको नाममा काङ्ग्रेसलाई देख्यौँ, एमालेलाई देख्यौँ, माओवादीलाई देख्यौँ, रासोपालाई देख्यौँ, अरू सानातिना दलहरूलाई पनि देख्यौँ। यिनीहरूले के गरे? गणतन्त्रको लागि कुनै वादमा बसेर हामीले भाषण मात्रै नगरौँ। तपाईँहरूलाई हामी तपाईँहरूले पढेर नभ्याउने, आँखा मिचेर हेर्नुपर्ने प्रमाणहरू दिन सक्छौँ। हाम्रो लडाइँ त्यो छ। त्यसरी तपाईँहरूलाई आफ्नो एउटा राजनीतिक अभिष्ट बोकेर हिँड्ने खुला मैदान, खुला राजमार्ग बनाइदिएका छौँ हामीहरूले कि गणतन्त्रभित्र यो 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 मान्छे, यो यो पदका मान्छे, यो यो राजनीतिक नेताहरू यसरी भ्रष्ट छन्, यिनीहरूले देश बेच्ने र देश दोहन गर्ने काम यसरी गरेका छन्। हामी त्यो मुद्दै उठाएर हिँडेका छौँ, मुद्दै उठाएर हिँडेका छौँ। अब यो अवस्थामा विकल्प दिन सक्ने कोही पनि नेपाली छोराछोरीहरू आउँदैनन् भने हुन सक्ला तपाईँहरू बन्न सक्नुहोला, म बन्न सकौँला। मलाई पत्याउनको लागि, नेपाली 3 करोड जनताले पत्याउनुका लागि 3 वर्ष, 5 वर्ष, 10 वर्ष वा 20 वर्ष लाग्ला। तर त्यो 10 वर्ष र 20 वर्ष लागिन्जेल तपाईँले जनताकै तर्फबाट देश हाँक्नुपर्छ र यस्तो पद्धतिलाई संस्थापन गर्नुपर्छ भन्ने मान्यता अगाडि बढाइन्जेल देशलाई सिद्ध्याइसकिएको अवस्था रहनेछ। अहिले यस्तो अवस्थामा देशलाई पुर्याइएको छ प्रजातन्त्र गणतन्त्रको नाममा। त्यसकारण विकल्प को हो?
तपाईँहरूले बेलामा चिन्नुहोस्। त्यो विकल्पको लागि तपाईँहरूले कसलाई जागृत गराउन सक्नुपर्छ त्यो गराउनुहोस्। हामी त्यही काममा छौँ। हामीले भनेका छौँ, हामीले अन्तर्संवादमा धेरै पटक वर्षौँदेखि बोलिराखेका छौँ, यो गणतन्त्रले विकल्प खोजेको छ देश जोगाउनको लागि। देश भ्याइएको छ, देश वास्तवमा भिरको डिलमा पुर्याइएको छ। अझै पनि तपाईँ हामी जाग्न सक्छौँ भने यसलाई जोगाउन सकिन्छ। यो जोगाउने एउटा प्रक्रिया के थियो, त्यो प्रक्रिया यहाँ अलिकति हामीले अवलम्बन गरे जस्तो मलाई एहसास भएन। मैले सुरुदेखि भन्ने गरेको थिएँ, काङ्ग्रेसभित्र पनि राष्ट्रवादी साथीहरू छन्, एमाले भित्र पनि राष्ट्रवादी साथीहरू छन्, माओवादीभित्र पनि राष्ट्रवादी साथीहरू छन्, रासोपाभित्र पनि छन्, अरू सानातिना नयाँ साना पुराना सबै दलहरूमा पनि राष्ट्रवादी साथीहरू छन्। ती साथीहरूलाई कसरी हुन्छ कन्भिन्स गरेर हामीहरूले यस्तो साझा प्लेटफर्ममा ल्याउन सक्नुपर्छ। हामीले धेरै अगाडिदेखि भन्दै आएका छौँ, तर मैले यहाँ त्यो हराएको जस्तो महसुस गरेँ। तपाईँले यसलाई जेसुकै मान्नुहोस्, तपाईँहरू एउटा समूहका साथीहरू हामी यो बात गरौँ, ऊ बात गरौँ, यसो गर्छौँ, यो कार्यक्रम गर्छौँ भनेर तपाईँहरूकै बिचमा मात्रै यो भाषणबाजी गरेर यसको अर्थ के आउँछ जस्तो मलाई लाग्दैन। अरू साथीहरूलाई हामीले समाहित गरेर ल्याउन सक्नुपर्छ। ल्याइसके पछाडि त्यसमा त्यति ठुलो नौलो कुरो छैन, गाह्रो कुरो पनि छैन। अहिले काङ्ग्रेसका साथीहरूले, राष्ट्रवादी साथीहरूले बाटो खोजिराखेका छन्, त्यो बाटोमा तपाईँहरू समावेश हुन सक्नुपर्छ। एमालेका राष्ट्रवादी साथीहरूले बाटो खोजिरहेका छन्। हामीलाई नयाँ नयाँ दलहरूका नाममा, यो समूह र ऊ समूहको नाममा अहिले विदेशीहरूले सिद्ध्याइँदैछ, जनताहरूलाई झुक्क्याइँदैछ। उनीहरूकै हाम्रै अकर्मण्यताका कारणले जनताहरूले कुनै न कुनै समूह वा कुनै नयाँ दल वा कुनै जुनसुकै जेसुकै भन्नुहोस् न, त्यस्ता मान्छेहरू आउँदाखेरि उसलाई विश्वास आँखा चिम्लेर गर्नुपर्ने अवस्था यही राजनीतिक दलहरूले सिर्जना गरेको अवस्था छ। यो एहसास काङ्ग्रेस र कम्युनिस्ट, माओवादीहरू, माले एमाले सबैलाई भइराखेको अवस्थामा हामीले ती मानिसहरूको मानसिकतालाई ग्रास्प गर्न सकेको जस्तो मलाई लागेन। हामीले यो सक्नुपर्छ साथीहरू। हामीहरू समूह समूह मात्रै कराएर एउटा कार्यक्रम आयोजन गरेर फेरि भोलि तपाईँ अर्को कार्यक्रम गर्नुहोला, मैले अर्को कार्यक्रम गरौँला, त्यसरी हुँदैन, हुँदैन। हामीले खुला दिलले राष्ट्रवादी भावना राखेर अहिले राष्ट्रको लागि चाहिएको विकल्प भनेको, विकल्प दिन सक्ने पूर्वाधार भनेको, इतिहास भएको यो शक्ति हो भनेर तपाईँ हामी ती मान्छेहरूलाई समायोजन गर्न सक्नुपर्छ। हामीले त्यो सकेको जस्तो लागेन। त्यसकारण मैले आयोजक साथीहरूलाई पनि यसमा सजेस्ट गर्न चाहेँ, यस दिशातर्फ तपाईँहरूले प्रयास गर्नुभयो कि भएन, यो गरिनु पर्दछ। यो नगर्दासम्म हामी बिचमा आवाजहरू उठाउँदै गर्छौँ, यसको प्रभावकारिता नरहन सक्छ र देश वास्तवमा भिरको डिलमा पुगेको छ। त्यो भिरको डिलबाट देश खस्न सक्छ। ढिलो गरियो भने, ढिलो गर्न हुने अवस्था पटक्कै छैन। अब मैले टुङ्ग्याएँ साथीहरू, अरू मैले जस्तै भने नि, मैले प्रमाण दिन सक्छु भनेर गणतन्त्रभित्रको प्रमाणमा हुन त 3 वर्ष अगाडिदेखि झन्डै 4 वर्ष हुन लागिसक्यो हामीले बोलेका बोलै छौँ। तर मलाई लाग्छ तपाईँ मिडियाकर्मी साथीभाइहरूले पनि वा यहाँ भेला उपस्थित हुने सहभागी प्रबुद्ध साथीभाइहरूले पनि हामीले जुन पाराले जुन कन्टेन्टहरू दिएका छौँ, विवरणहरू, यहाँ यसो भएको छ, यस्तो गरेको छ, सबै कुराहरू, त्यो अन्तर्संवादहरू सबैले सबै अवस्थामा हेरे देखा जस्तै लाग्यो। सबैले यो अलिक खरो बोल्छ, यो यस्तो मान्छे वकिल हो भन्यो, शीर्षक हेऱ्यो अनि बन्द गर्यो। 5 सेकेन्ड, 6 सेकेन्ड, 2-4 मिनट कसैले हार्डली त्यस्तो देखेको रेकर्ड भेटिन्छ। तर हामीले बोलेका कुराहरू त्यसरी बुझिने कुराहरू हुँदैन। म तपाईँहरूलाई दावाको साथ भन्छु, हामीले नीतिगत तहमा हुने भ्रष्टाचार, बदमासीहरू, राजनीतिक क्षेत्रमा हुने बदमासीहरू र संवैधानिक एउटा पदीय हैसियतमा भएका भ्रष्टाचारका कुराहरू, पदीय हैसियतको दुरुपयोगका कुराहरू गर्ने कुराहरू वास्तवमा गम्भीर हुन्छ, लामै हुन्छ। तपाईँहरूले त्यसलाई राम्रोसित हेर्नुपर्दछ। मैले नटसेलमा तपाईँहरूलाई भन्नुपर्दाखेरि तपाईँको अहिलेसम्मको यो बहुदल आइसके पछाडि 36 वर्षको समयावधिमा सिधै गणतन्त्र आइसके पछाडि पनि भनिदिउँ, गणतन्त्रभित्र तपाईँ हामीले पनि भोट हालियो होला कुनै न कुनै तरिकाले। तपाईँ हामीले बनाएको राजाको विकल्पमा खोजिएको राष्ट्रपति प्रणाली, राष्ट्रपति तपाईँ हामीले बनाएको राष्ट्रपति भ्रष्टाचारमा मुद्दा छ अख्तियार, तपाईँ हामीले बनाएको राष्ट्रपतिले हिजो मूलवासी नेपालीहरूलाई देशबाट नै पलायन गर्ने नीति अपनाएर बनाइएको नागरिकता विधेयक, जसको विरुद्धमा हामी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष दुई तीन पटक डेलिगेसन गयौँ। अब त्यो इत्तफाक थियो वा के थियो, त्यो राष्ट्रपतिज्यूबाट अनुमोदन भएन त्यो विधेयक। तर पछिको राष्ट्रपति रामचन्द्र पौडेलजीले त्यसलाई अनुमोदन गर्नुभयो। उहाँको नाम भएको ठाउँमा अग्नि सापकोटाको सिग्नेचर भएको कागजमा सरकारी अभिलेख थुतेर विद्यादेवी भण्डारीको नाम मुनि उहाँले सही गरेर 80 साल, जबकि उहाँको पालाको सभामुख देवराज घिमिरे अझै पनि हुनुहुन्थ्यो। यत्रो ठुलो कृत्य काम गरेर उहाँले त्यो नागरिकता विधेयक अनुमोदन गर्नुभएको छ। त्यो नागरिकता विधेयक भनेको मूलवासी नेपालीहरूलाई बिस्तारै बिस्तारै लोपोन्मुख बनाउने नागरिकता हो। विचार गर्नुहोस् साथी, सबै कुराहरू झर्लक्क हेर्दा जस्तो देखिन्छ त्यस्तो हुँदैन। यो देशमा धेरै किसिमबाट प्रहार गरिएको छ, हाम्रो मौलिकतामाथि प्रहार भएको छ। तपाईँ युनिभर्सिटीतिर हेर्न जानुहुन्छ भने इतिहास पढ्ने विद्यार्थीहरू अहिले पाउनुहुन्न। त्यो इतिहासको फ्याकल्टी नै बन्द हुनुपर्ने र गरिनुपर्ने अवस्था छ। त्यो कारण के हो तपाईँहरूलाई थाहा छ कि छैन? म अलिकति भनौँ। इतिहास गलत तरिकाले बनाइएको छ पाठ्यक्रममा। इतिहासमा जे जस्तो हुनुपर्छ यस्ता इतिहासहरूलाई प्राथमिकता दिइएको छैन। हाम्रो मौलिक इतिहासलाई अन्यथा गरिएको छ बिस्तारै। त्यसकारण विद्यार्थीहरूको चासो नचासो स्वाभाविक हुन्छ, विद्यार्थीहरू पाउन सक्ने गाह्रो छ। भाषा लिपिको मौलिकतामाथि प्रहार गरिएको छ, धर्म संस्कृतिमाथि प्रहार गरिएको छ। इम्बोस प्लेट नम्बर के हो? म तपाईँहरूलाई प्रमाण दिने मान्छे, तपाईँहरू बुझ्नुहोस् त्यो किन चाहिएको हो। त्यो अरबौँ खर्च गरेर तपाईँ हाम्रो गाडीमा अहिले पनि नेपाली लिपि अङ्कमा हाम्रो गाडीको नम्बर छ, त्यसमा अङ्ग्रेजीकरण गर्नुपर्ने किन? चिप्स राख्नुपर्ने किन? तपाईँको छोराछोरीले त्यो गाडीको प्लेट नम्बर सुरुमै देख्दा अङ्ग्रेजी अङ्कमा पढ्नुपर्ने किन? हाम्रो लिपि, भाषा र संस्कृतिमाथिको आक्रमण हो। अझै अस्ति भर्खरै ओमलाई पनि हटाइएको थियो नि, त्यसमा साथीहरूले मुद्दा गरे, म बहस गर्न आउन पाइनँ। त्यो ओमलाई हटाइएको मुद्दा सर्वोच्चले एने केन प्रकारेण त्यसलाई फेरि संस्थापन गरेको छ है। यस्तो अवस्था छ। कहीँ कहीँ मैले राष्ट्रपतिको कुरा गरेँ, प्रधान न्यायाधीशहरू अवैध नियुक्त छन्। अहिले प्रधान न्यायाधीशले असुरक्षा बल न्यायाधीशहरूले न्याय गर्न नसक्ने हो भने त देश धरापमा पर्छ, देशले दुःख भोग्नुपर्छ भन्दै हिँडिरहनु भएको छ सम्माननीय। त्यो ठिकै हो उहाँको भनाइ। त्यो भनाइ किन आउनु पर्यो? त्यसको पछाडि के कारण छ हेर्नुपर्ने हो कि हेर्नुपर्छ होला नि। नत्र मलाई के लाग्छ भने एउटा कानुनको विद्यार्थीको नाताले न्यायाधीश न्याय नै दिने न्यायाधीश अदालतमा छन् भने त्यो न्यायाधीशलाई ज्यान फालेर तपाईँ हामी सबैले जोगाउँछौँ। डराउनु पर्ने अवस्थै छैन। न्यायाधीशहरू डराउनुपर्छ? न्यायाधीशहरूलाई मैले जिउ जोगाउन सक्दिनँ कि फैसला गर्दा भन्नुपर्ने अवस्था आउँछ। कानुन बमोजिम फैसला आउनु पर्यो नि, कानुन बमोजिम फैसलाहरू हुनु पर्यो। त्यस्तो हुन सकेको अवस्था हो भने न्यायाधीशहरू डराउनु पर्दैन। यदि अकारण न्यायाधीशहरूलाई त्यसरी धम्काइएको, गलत तरिकाले प्रलोभ के त्यो प्रभावमा पार्न खोजिएको भने पक्कै पनि तपाईँ हामीले पनि न्यायाधीशहरूको सुरक्षा गर्नुपर्ने बेला आउला। तर हामी भन्छौँ, एउटा कानुनको विद्यार्थीको नाताले हामीले अभियानै चलाएर बसेको हिसाबले म के यहाँहरूलाई जानकारी गराउन चाहन्छु भने यहाँ त अवैध न्यायाधीश नियुक्ति हुन्छ, मुद्दा पर्छ, मुद्दा दर्ता हुँदैन। न्यायाधीशहरूले हामीभित्र भ्रष्टाचारीहरू छौँ, हामीभित्र अदालतमा न्यायकामीहरूले अन्याय हुने गरिकन भ्रष्टाचार हुने गरेका छ। प्रतिवेदन पटक पटक बनाउँछौँ, कुनै प्रतिवेदन लुकाउँछौँ, माग्न जाँदाखेरि दिँदैनौँ। यस्तो भएपछि विवाद बढ्छ, यस्तो भएपछि विवाद बढ्छ। अनि कुनै मुद्दाहरू पर्छ, देशको चौथो अङ्गले ए यस्तो भएको रहेछ, न्यायालयमा हुन नहुने मुद्दाहरू भएका रहेछन् भनेर सम्प्रेषण गरिएको खबरमाथि मानहानिको मुद्दा चल्छ। मानहानिको मुद्दा चल्दाखेरि मानहानि ठहर हुन्छ, सजाय पनि गरिन्छ, सजाय भोग्छन् मान्छेहरू। फेरि मानसिकता कस्तो छ भने जेनजी आन्दोलनको मुभमेन्टमा, त्यो जेनजी आन्दोलनको तहतमा नेतृत्व लिएर जेल भगाउनेहरूको सँगसँगै लाएर जेलमा बस्नुपर्ने मान्छेहरू पनि भगौडाको रूपमा भाग्छन्। हामीसित कुनै सल्लाह, कुनै परामर्श केही हुँदैन। दुर्भाग्य। पक्कै पनि कानुन बमोजिम अदालतले छेकेको कैद सजाय भोग्नुपर्छ भन्छौँ होला हामीहरू। कुनै परामर्श नगरिकन मान्छेहरू बाहिर रहने या त कुराहरू गर्ने गर्दाखेरि जे हुन्छ र त्यसको प्रतिक्रिया स्वरूप अदालतले के कुराहरू उठाइराखेको छ समाजमा, त्यतातर्फ हामीले ध्यान दिनुपर्छ नै। तर त्यही मुद्दामा मैले यहाँहरूलाई छोटो राखि नै हालौँ। त्यो मुद्दामा ठहर गर्दाखेरि यो पुलिस विभागले, यो अनुसन्धान विभागले पेश गरेको रिपोर्टले अदालतकै आदेश बमोजिम जजसको स्वर परीक्षण गर्नुपर्छ भनिएको छ, जुन जुन प्रमाणहरूको परीक्षण गर्नुपर्छ भनिएको छ, नगरिकन त्यसलाई डामिएको हामीले देख्यौँ। मैले नै हेरेको मुद्दा हो। हामी धेरै साथीहरू थियौँ तर लिड लयर म आफै थिएँ। यो डार्क फाइलको केस म भन्दैछु। यसमा राजकुमार तिमिल्सिनाजीलाई 6 महिनाको लागि भएको थियो, तर उहाँ किन भागेर निस्कनुभयो त्यो मेरो कन्सल्टेसनमा भएन। मैले त्यस्तो हुन म हुन दिन्थिनँ। उहाँ फेरि पक्राउ पर्नु भएको जानकारी मैले पनि पाएको छु। तर त्यही मुद्दाको सन्दर्भमा सञ्चारकर्मी साथीहरूले मलाई लाग्छ विशेष गरिकन ध्यान दिनुपर्ने कुरा कि जजसको स्वर परीक्षण त्यो मुद्दामा है, त्यो राजकुमार तिमिल्सिनाले एउटा स्क्याम रचिँदाखेरि जहाँ जे जे भएको थियो, जो जो न्यायाधीश र वकिलहरू थिए भनिएको छ, ती मान्छेहरू थिए कि थिएनन् भनेर यो संसारमा जहाँ कहीँ सिसिटिभी फुटेज भएको ठाउँमा सिसिटिभी फुटेजको परीक्षण पनि गरिएको छैन। अदालतकै आदेश बमोजिम कैलाश सिरोहिया समेतको स्वर परीक्षण गर्नुपर्छ भनिएकोमा त्यो स्वर परीक्षण गरिएको छैन। त्यो पछि मैले पेश गरेको बहसको बेलामा हेर्न पाइएन हामीले। पछि म कानुनकर्मी एउटा विद्यार्थीको नाताले त्यो मुद्दामा के रिपोर्ट आएको छ पुलिसबाट हेर्न माग्दाखेरि सुरुमा त मलाई दिइएको पनि थिएन, मैले छोडिनँ। मैले त्यो रिपोर्ट लिएर छाडेँ। रिपोर्ट लिएर हेर्दाखेरि हामीले के देख्यौँ भने अदालतकै आदेश बमोजिम परीक्षण गर्नुपर्ने न स्वर परीक्षण गरिएको छ, उसले दाबी गरेको छ यो न्यायाधीश त्यहाँ छ, यो वकिल त्यहाँ छ, तर न त्यो भिडियो हेरिएको छ, वकिल र न्यायाधीश छ वा छैन भनेर हेर्नु पऱ्यो नि। त्यो अन्नपूर्ण पोस्टको टावरमा जाँदाखेरि हाइवेमा भिडियो सिसिटिभी फुटेजहरू हुँदैन, अनि त्यो भित्र जाँदाखेरि त्यहाँ सिसिटिभी फुटेज हुँदैन, अनि त्यो टावरको भुइँ तलादेखि माथिल्लो फ्लोरसम्म त्यहाँ सिसिटिभी फुटेज हुँदैन, किन हेर्ने? त्यसकारण मैले त्यो रिपोर्ट हेरिसकेपछि अदालतबाट ठुलो त्रुटि भएको मैले पाएँ। हेर्न पनि 9 जनाको बृहत्तर इजलासले किन हेरेर होला त्यो मुद्दा? विचार गर्नुहोस् साथी, 9 जनाको बृहत्तर इजलास र त्यो प्रमाण गलत रूपमा अदालतले प्रमाणै नबुझिकन एउटा देशको चौथो अङ्गको रूपमा काम गरेको एउटा क्षेत्रकै साथीहरूलाई डाम्ने काम गरिसकेपछि मैले सहन सकिनँ। सत्य र न्यायको खोजीको अभियानको तर्फबाट यो 9 जना इजलासको, बृहत्तर इजलासको र 9 जना अगाडि 2 जना न्यायाधीशहरू जसले प्रमाणहरू मेटाउने आदेश गर्यो र अरू मुद्दा पनि चल्छ भने चलाऊ भन्ने आदेश गर्यो, त्यो दुईटै आदेश गलत छ। अदालतले आफूले मुद्दा गर्नुपर्ने आफूलाई मानहानि भयो भनेर अनि त्यही प्रमाण नष्ट गर्ने, यो आठौँ आश्चर्यको बात सायद मिडियाका साथीहरूले यसलाई बुझ्नु भएको छैन, हामीले बुझ्छौँ र त्यसकारण हामीले छोडेनौँ। र मैले के लेखेँ भने त्यो 2 जना आदेश गर्ने न्यायाधीशहरू र 9 जना बृहत्तर इजलासका न्यायाधीशहरूलाई यदि सांसदहरू, तिमीहरू सांसदहरू हौ, जनताको प्रतिनिधिहरू हौ भने तिमीहरूले यिनीहरूलाई महाभियोग ल्याउनुपर्छ भनेर महाभियोग दर्ता हामीले संसद सचिवालयको कार्यालयमा गराएकै छौँ। त्यो सायद मिडियाकर्मी साथीहरूलाई यो थाहा पनि छैन। म अनुरोध गर्न चाहन्छु मिडियाकर्मी साथीहरू, हामी भाषणका लागि भाषण गर्दैनौँ, हाम्रो काम गराइ फरक छ। हामीहरूले तपाईँहरूले खोजिराख्नु भएको विकल्पको खोजीका लागि त्यो बिन्दुमा पुग्नको लागि राजमार्ग नै प्रशस्त गरिदिएका छौँ। यहाँ प्रधान न्यायाधीशहरूको विरुद्ध मुद्दा परेको छ, न्यायाधीशहरूको विरुद्ध मुद्दा परेको छ, अख्तियारका प्रमुखहरूको विरुद्ध त्यही अख्तियारमा मुद्दा परेको छ, राष्ट्रपतिको विरुद्ध मुद्दा परेको छ, कसको विरुद्ध परेको छैन। संसद महासचिव पद्मप्रसाद पाण्डेको विरुद्धमा मुद्दा परेको छ, सिआइबीको चिफको विरुद्धमा मुद्दा परेको छ, तर पनि त्यो मुद्दाहरू हेर्नेले हेर्दैन। तपाईँहरू त्यहाँ फोकस हुनुहोस्, हामीले हाम्रा कामहरू गरेका छौँ, जे गर्न मिल्छ हामीले गरिसकेका छौँ। त्यसकारण मैले भने अघि म गणतन्त्रवादी हुँ, तर गणतन्त्रवादी हुँदाहुँदै पनि गणतन्त्रले देश जसरी बर्बाद पारेको छ, देशको जिम्मेवारी लिएर बसेका पदासीन मान्छेहरूले जसरी पदीय हैसियतको दुरुपयोग गरेका छन्, र त्यस विरुद्धमा हामीले चलाएको मुद्दाहरू यथावत छ। चल्ने मुद्दाहरू जसरी फेरि मुद्दा हेर्ने निकायले चलाउनु पर्ने हो, नचलाइकन फेरि अर्को कर्तव्यबाट च्युत भएर आफ्नो कर्तव्य निर्वाह नगरिकन बसिरहेको अवस्था छ। त्यसकारण हामीले भन्यौँ, यो व्यवस्थालाई नफालिकन अरू उपाय नै छैन, यसको विकल्प नखोजिकन अरू उपाय नै छैन। यहाँ सुशासनको कुनै गुन्जाइस नै छैन, संविधान छैन, कानुन छैन। संविधान बमोजिम नियुक्ति भएको भनिएको सरकार संविधान बमोजिम नियुक्ति भएको होइन। तपाईँहरूले यो कुरा फेरि पनि हेक्का राख्नुहोस्। संविधानको धारा मलाई लाग्छ 132 को 2, जसले न्यायाधीशहरूलाई सरकारमा जान प्रतिबन्ध लगाउँछ। उहाँ दुई दुईजना न्यायाधीश, प्रधानमन्त्रीदेखि न्यायाधीश हुनुभएको छ। उहाँहरूले आवश्यकताको सिद्धान्त अनुसार हामी बनेको भन्नुभएको छ, त्यो होइन। आवश्यकताको सिद्धान्त अनुसारको सरकार बनिएको हुन्थ्यो भने यो सरकार यो संविधानलाई लामेट पारेर अर्को अन्तरिम सरकार जन्माइनु पर्थ्यो। संसद नभएको बेलामा पनि त्यो अन्तरिम संविधान जन्मिन सक्थ्यो र त्यो अन्तरिम संविधान बमोजिम अनि शासन चलाइएको अवस्था हुन्थ्यो भने त्यति बेला अनि बल्ल आवश्यकताको सिद्धान्त अनुसार जन्मेको सरकार भन्न पाइन्थ्यो। 305 जस्तो लाग्छ संविधानको धारा, जसले बाधा अड्काउ फुकाउ गर्ने व्यवस्था गरेको छ। त्यो बाधा अड्काउ फुकाउ गर्ने व्यवस्था पनि कति बेला हुन्छ भने यही संसदले सिफारिस गरेर मन्त्रीमण्डलले राष्ट्रपति समक्ष सिफारिस गरिसकेपछि मात्रै त्यो संविधानमा भएको कानुनमा भएको बाधा अड्काउ फुकाउने हो। त्यस अनुसारको बनेको पनि यो सरकार होइन। यस अर्थमा म यहाँहरूलाई भन्न चाहन्छु, प्रधान न्यायाधीश भएर गइसक्नु भएको अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यूले आवश्यकताको सिद्धान्त के हो त्यो पनि बुझ्नु भएन, दुर्भाग्य। उहाँलाई म भन्न चाहन्छु यहाँबाट धारा 132 र 305 हेर्नुहोस्, अनि त्यसमा मैले गलत गरेको छु भने मलाई जहाँ बनाउनुहुन्छ बनाउनुहोस्, म आएर तपाईँहरूलाई चित्त बुझाउने काम गर्छु। यस मानेमा तपाईँहरू अवैध सरकार हुनुहुन्छ, तपाईँलाई नेपाली जनताको समर्थन पनि छैन, कानुनको आधारबाट पनि तपाईँहरू बन्नु भएको छैन र हर गल्ली र चोकहरूमा यो नेपाली सरकार होइन कि क्या हो, कसले चलाएको भन्ने गरिराखेको छ। यो अवस्थामा तपाईँहरूले धडाधड नियुक्ति गर्नुभएको छ, यावत पर्नु भएको छ। जेनजी भाइहरूको नाममा अर्को धोखाधडी भइराखेको छ, फेरि सुन्नुहोस् है, कोही हुनुहुन्छ भने तपाईँहरूको नाम जोडेर एउटा काम अरू त भएको छ। हाम्रा सम्पदाहरू सर्वोच्च अदालतको अभिलेख जलाइँदाखेरि जलाउन त जलाइयो अभिलेख, त्यो अभिलेखमा के थियो भने सर्वोच्च अदालतमा गलत तरिकाले न्यायाधीशहरू नियुक्ति गरेको अभिलेख पनि त्यहीँ थियो। को हुन् गलत, को हुन् सही, त्यसको अभिलेख पनि त्यहीँ थियो। ती मान्छेहरू खचाखच टनाटन अझै त्यहीँ छन्, तर तिनका अभिलेख जलाइयो। यो यस्तो भएको छ जेनजी भाइहरू, अरू सबै नेपाली नागरिकहरू, सचेत नेपाली नागरिकहरू बुझ्नुपर्ने कुरा। यो सबै कुराहरू यसरी गरिएको छ। सिंहदरबार जलाइयो, किन जलाइयो? यो कुरालाई अनुसन्धान गर्न भनेर आयोग गठन गरियो नि, मैले सिद्ध्याएँ, आयोग गठन गरियो। अनि आयोगले वास्तवमा अनुसन्धान गर्ने हो भने हुन त त्यो एउटा प्रमाणको एउटा सानो एउटा बिटको मात्रै बन्न सक्दछ, त्यो प्रमाणको एउटा आधार हुन्छ। त्यो आयोगले कसैलाई जरिवाना गर्ने, दण्ड जरिवाना गर्न सक्दैन। त्यो आयोगले यसो भनेको छ है भनेर भन्नेसम्म प्रमाणको आधार दिएसम्म कुराहरू हुन सक्छ, अरू कुराहरू हुँदैन। तर मैले यहाँहरूलाई फोकस गराउन चाहेँ, त्यो आयोगले पनि यो सबै सम्पदाहरू जलाउने काममा मुख्य नायकीय भूमिका खेल्ने को हो, कसले डिजाइन गरेको हो, त्यतातर्फ जानुपर्ने अवस्थालाई इङ्गित गरेका बखत जो मान्छेले हेलिकप्टरमा चढेर को भाग्यो, त्यहाँ दुई चारजना त मरे होला भनेर जुन भिडियो अहिले आएको छ, त्यसलाई पनि गडाउ गर्न सक्ने अवस्थाबाट बच्नका लागि अस्ति सम्झौता गरियो र जेन्जीहरूका नाममा भएका यस्ता आन्दोलनहरूमा मुद्दा नचलाउने आदि इत्यादि कुराहरू गरियो। मलाई विश्वास छ जेन्जीहरूले त्यो गरेकै होइन, किन जेन्जीको नाम जोडिएको छ? जेन्जीहरूबाट त भएको होइन, त्यो म बुझ्दछु। सबै जेन्जीहरूलाई त्यो पनि थाहा छ। तर जुनसुकै ठाउँमा जुनसुकै अवस्थामा पनि जेन्जीहरूलाई ध्यानमा राखेर अनि जेन्जीहरूको नाममा फेरि विधेयक, सम्झौता आदि इत्यादि जन्माएर भोलि हुने क्रिमिनल लायबिलिटीबाट, एउटा फौजदारी दायित्वबाट बच्नका लागि यिनीहरूले त्यति दूर दराजसम्म सोचेर आफूलाई बचाउने किसिमका आदेश काम कुराहरू गरिराखेको अवस्था छ। त्यसकारण यहाँहरू सबैले बुझ्नुपर्ने कुरा के हो भने विकल्पको अवधि आएका छ, यसमा हामीले ढिलाइ गऱ्यौँ भने देश नै नरहने अवस्था छ।
हिजो के भयो भेनेजुएलामा साथीहरूले भनिसक्नु भएको छ, म त्यसलाई दोहोऱ्याउन चाहन्न आज। त्यसकारण अब हामीले साथीहरूले सबैले एक एकजनाबाट एकजना, पाँचजना, दुईजना, पाँचजना गर्दै अरू राजावादी होइनन् भन्ने साथीहरूसित पनि एउटा सहचारिता बढाउनु, त्यसो गर्दाखेरि उनीहरूलाई हामीले ट्र्याक गर्न सक्छौँ। र मलाई लाग्छ, म यहीँबाट मुख्य आह्वान गर्न चाहन्छु राष्ट्रवादी धारका स्वतन्त्र विचारकहरू, राष्ट्रको पक्षमा बोल्ने काङ्ग्रेसी साथीहरू, राष्ट्रको पक्ष, राष्ट्र रहनुपर्छ भन्ने एमाले साथीहरू, राष्ट्र रहनुपर्छ भन्ने माओवादीका साथीहरू, रास्वपा र अरू सबै दलका साथीहरूलाई म के आह्वान गर्न चाहन्छु भने तपाईँहरू हामीले जे जसलाई नेता ठान्यौँ, राम्रा मान्छे ठान्यौँ, तिनीहरू राम्रा भएको भए देश यो अवस्थामा पुग्थेन। त्यसकारण तपाईँ हामीले विकल्पको खोजी गर्नु जरुरी छ। विकल्पको खोजी गरिसके पछाडि तपाईँ हामीहरूको पनि सुरक्षाको ग्यारेन्टी छ। हामी नागरिक तरहले बाँच्न सक्छौँ, नत्र भने हामीहरू रहन सक्ने र बाँच्न सक्ने अवस्था नै छैन। देश रह्यो भने तपाईँ हामीले फेरि भोलि वाद र प्रतिवादका कुराहरू गर्दै रहौँ, दलका कुराहरू गरौँ, तर देश रहन सक्ने अवस्था अहिले छैन। त्यसकारण मैले यो मञ्चबाट यो पृथ्वी क्लबको राष्ट्रिय सङ्कल्प गर्नको लागि आयोजित यो मञ्चबाट म के आह्वान गर्न चाहेँ भने सबै दलका राष्ट्रवादी साथीहरू बाटो खोजेर सहकार्यमा जुट्नको लागि तयार हुनु, चाँडै आउनुहोस्, देश जोगाउने काम गरौँ। नत्र तपाईँहरूलाई तपाईँहरूकै आँखाको अगाडि विदेशीहरूले शासन गरेको दिन हेर्नुपर्नेछ, त्यो हामी सबैले हेर्नुपर्ने अवस्था हुनेछ। मैले आज यति नै भनेँ। धन्यवाद।